हामी सबैजना आरामै छौँ। आमेन। भले परिस्थिति बेग्लै होला, तर पनि हामी प्रभुमा आनन्दित छौँ। हालेलुया। किनकि प्रभुले हामीलाई आनन्दित हृदय दिनुभएको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी ढिलो नगरिकन अनि आजको वचनमा हामी जानेछौँ। अनि वचनको लागि, शक्तिशाली प्रार्थनाको लागि आदरणीय सारा दिदीलाई एकदमै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। अनि तपाईँले हप्ताभरि वचनको निम्ति प्रार्थनामा याद गरिदिनु भयो, तपाईँ सम्पूर्ण धन्यवाद। तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचनमा सम्पूर्णमा स्वागत गर्न चाहन्छु। हामी सबैजना तयारी छौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी ढिलो नगरिकन हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। हामी जे पनि हेर्छौँ वचनबाटै हेर्छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज हामी जकरियाको पुस्तकबाट हामी हेर्नेछौँ है। गएको हप्ता पनि हाम्रो लिडर हाम्रो सुराजले केही कुरा छुनु भएको थियो, अनि त्यो कुरालाई हामी फेरि हेर्नेछौँ है। जकरिया 1 को हामी 1 देखि 4 पदलाई हामी हेर्नेछौँ। जकरिया 1 को 1 देखि 4 पदसम्म हेर्नेछौँ। आजको वचनको शीर्षक परमप्रभुकहाँ फर्कन लागि चाहिँ उहाँले आह्वान गर्नुहुन्छ है। परमप्रभुकहाँ फर्कने आह्वान, किनकि आज हामी परमप्रभुकहाँ फर्कनु आवश्यकता छ। उहाँको उपस्थितिमा हामी फर्कनु आवश्यकता छ। हामी कति समय हामी प्रभुको उपस्थितिको हामी टाढा गइरहेकै हुन्छौँ, जानेर नजानेर हुन्छ, तर प्रभुले हामीलाई आह्वान गर्नुहुन्छ प्रभुको उपस्थितिमा आउनको लागि। अनि प्रभुको उपस्थितिमा जिउनेहरू चाहिँ साँच्चै नै शक्तिशाली जिउँदछ। हालेलुया, हालेलुया। यसकारण हामी प्रभुको उपस्थितिमा हामी फर्कनु आवश्यकता। म सबैजनाको निम्ति पाठ गर्नु, त्यसपछि हामी लगत्तै हामी अगाडि बढ्नेछौँ। एकमा चाहिँ यसो लेखेको छ, दारा राजाको दोस्रो वर्षको आठौँ महिनामा परमप्रभुको यो वचन इद्दोका नाति बेरेकियाका छोरा जकरिया अगमवक्ता कहाँ आयो। तिमीहरूका पिता पुर्खासँग परमप्रभु साह्रै रिसाउनुभयो। यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना पिता पुर्खा जस्ता नहौ, जसलाई अघिका अगमवक्ताले यसो भनेर घोषणा गरे, सर्वशक्तिमान परमप्रभु छ, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्ना दुष्ट चाल, आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिनीहरूले सुनेनन् न त मतिर ध्यान नै दिए, परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। यो वचन पढ्दै गर्दा नि कति कुरामा हामीलाई प्रश्न भइसकेको छ, किनकि आज हामी कुन कुराबाट फर्कने भन्ने कुराहरू पनि हामीलाई वचनले कुरा बताउँदछ। किनकि हाम्रो पिता पुर्खाले परमेश्वरले भन्नुभएको आवाजलाई, परमेश्वरले आफ्नो अगमवक्ताद्वारा बोल्नुभएको कुराहरूलाई चाहिँ स्वीकार नगरेको कारण गर्दा, उनीहरूले इन्कार गरेको कारण गर्दा, बेवास्ता गरेको कारण गर्दा चाहिँ उनीहरूको जीवनमा विपत्ति आएको हामी देख्दछौँ। उनीहरूको जीवनमा त्यो भयानक विपत्तिहरू, दुःख कष्टहरू आएको हामी देख्दछौँ। अनि आज चाहिँ यो वचन चाहिँ हाम्रो मण्डलीमा आएको छ है। आज यो वचन चाहिँ हामीले यो कुरा बुझ्नु, यो वचन चाहिँ परमेश्वरको वचन चाहिँ आज हाम्रो सुलेमानी मण्डलीमा आएको छ। अनि आज तपाईँ र मेरो लागि यो वचन आएको छ। आज हामी फर्कनको लागि चाहिँ परमेश्वरको वचन हाम्रो माझमा आएको छ। हालेलुया। यसकारण अब हामी फर्कनुपर्छ, किनकि यो फर्कने समय हो। अनि प्रभुले तपाईँ र मलाई फर्कन लागि अनुग्रह गर्नुहुन्छ। जब हामी उहाँसँग सहायता माग्दछौँ, जब उहाँसँग हामी अनुग्रह माग्दछौँ, अनि उहाँले त्यो फर्कनको लागि चाहिँ सहायता गर्नुहुन्छ। हालेलुया। यसकारण हाम्रो जुन गल्ती हाम्रो पिता पुर्खाले गर्नुभयो त्यो अब हामी नदोहोऱ्याउँ, हामी त्यो कुरा पाठ सिकौँ है। हामीलाई त्यो अपर्च्युनिटी छ कि अब जुन हामी सबैले बाइबल पढेका छौँ होइन, किनकि जुन दुःख कष्टहरू उहाँहरू भोग्नुभयो, जुन उहाँहरू जसरी बेचिनुभयो, जसरी उहाँहरूले दुःख कष्ट, उहाँको जीवन जति पनि कष्टहरू आयो, आज हाम्रो जीवनमा चाहिँ त्यो नआओस्। त्यो परमेश्वरबाट आउने विपत्ति, परमेश्वरले दिने त्यो दण्ड चाहिँ हाम्रो जीवनमा नआओस्। यस कारणले अब हामी अगाडि बढ्नको लागि चाहिँ अब हामी फर्कनु आवश्यकता छ। अघि आराधना पनि, अनि आराधना गर्दै आराधना टिमले पनि भन्नुहुन्थ्यो, अब हामी फर्कनुपर्छ उहाँको प्रेममा।
किनकि उहाँले जस्तो प्रेम हामीलाई कसैले पनि गर्दैन। अनि उहाँको प्रेममा अब मण्डली फर्कनुपर्छ। हालेलुया। अनि हाम्रो दुष्ट चालहरूबाट, हाम्रो दुष्ट व्यवहारहरूबाट चाहिँ अब हामी फर्कनुपर्छ र अनि परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई हामीले सुन्न आवश्यकता छ। सुन्नभन्दा ध्यान दिएर सुनेर चाहिँ अब वचन अनुसार फर्कनु आवश्यकता छ। हालेलुया। हामी बढ्न चाहन्छौँ, राम्रो कुरा हो। हामी परमेश्वरको अनुग्रहलाई हामी अनुभव गर्न चाहन्छौँ, राम्रो कुरा हो। अनि परमेश्वरको आशिषलाई हामी चाहन्छौँ हाम्रो जीवनमा आएको, अनि उहाँको करुणा हाम्रो जीवनमा आएको हामी चाहन्छौँ। तर यसको लागि प्रभुले भन्नुहुन्छ, तिमीहरू फर्क, तिमीहरू फर्क उहाँको उपस्थितिमा अनि उहाँको नजिक तिमीहरू आऊ। जब हामी उहाँतर्फ फर्कन्छौँ तब उहाँ हामीतिर फर्कनुहुन्छ। हालेलुया। उहाँ हामीतिर फर्कनुहुन्छ किनकि उहाँ चाहिँ दयालु प्रेमी हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ करुणामय परमेश्वर, उहाँ कृपालु प्रभु हुनुहुन्छ। अनि उहाँ हामीतिर फर्कनको लागि चाहिँ उहाँ धेरै आतुरी हुनुहुन्छ, ताकि हाम्रो हृदयहरू पनि उहाँतिर फर्कनु आवश्यकता छ। अनि हामीले त्याग्नुपर्ने कुराहरू, हामीले छोड्नुपर्ने कुराहरू, जुन कुरा परमेश्वरको विरुद्धमा छ, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन, अनि त्यो कुरा हामीले त्यागिकन फर्कनुपर्छ। आज हामीले जिउँदै गएको जीवनबाट कति कुरा परमेश्वरको विरुद्धमा हामी जिराखेको हुन्छौँ है। परमेश्वर जुन कुरा चाहनुहुन्न अनि त्यो कुराहरू हामी गरिरहेका छौँ, अनि त्यो कुराबाट फर्कनुपर्छ। हाम्रो दुष्ट सोचहरूबाट, हाम्रो दुष्ट विचारहरूबाट हामी फर्कनुपर्छ। परमेश्वरको वचनमा हामी फर्कनु आवश्यकता छ। हालेलुया। हाम्रो गन्तव्यमा हामी पुग्नको लागि नि प्रियहरू, हामीले सही गन्तव्य चुन्नको लागि नि हामी फर्कनुपर्छ। किनकि हामी गन्तव्य पुग्न चाहन्छौँ, हामी सबैजना त्यो गन्तव्यमा पुग्न चाहन्छौँ, तर हामी चाहिँ प्रभुले चाहेको त्यो जीवन जिउँदैन भने त्यो गन्तव्यमा हामी पुग्न सक्दैनौँ प्रियहरू। अनि आज प्रभुले हामीलाई स्वतन्त्र दिनुभएको छ। प्रभुले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न है। यदि हामी नम्र भएर फर्कन्छौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ, प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ अनि उहाँको आशिषलाई अनुभव गर्न दिनुहुन्छ। हालेलुया। यसकारण प्रियहरू, वचनले भने जस्तै अब हामी फर्कनु आवश्यकता छ। हालेलुया। यसकारण प्रियहरू, परमप्रभु स्वयं भन्नुहुन्छ कि परमप्रभुतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। सर्वशक्तिमान परमेश्वर, जो हामीलाई बनाउनु हुने परमेश्वर, जो हामीलाई चुन्नुहुने परमेश्वरले भन्नुहुन्छ, अब तिमीहरू मतिर फर्क अनि म तिमीहरूतिर फर्कनेछु भनिकन उहाँले हामीलाई आह्वान गर्नुहुन्छ। हालेलुया। यदि हामीले परमेश्वरको वचनलाई सुनेर, अघि प्रार्थना गर्ने दिलले भन्नुहुन्छ, अब वचन सुने मात्रै होइन, अब वचन सुनेर चाहिँ अब हामी फर्कन आवश्यकता छ। हालेलुया। आज हामी धेरै जसो कस्तो खालको जीवन जिउँछौँ, हामी सुन्छौँ अनि सुनेर त्यसलाई सुनेर सीमित राख्छौँ, तर त्यसलाई हामी व्यवहारमा ल्याउँदैनौँ। अब हामी वचन सुन्छौँ अनि सुनेको वचन हामी व्यवहारमा उतार्नेछौँ अनि वचन अनुसार हामी परमेश्वरको वचन अनुसार हामी फर्कनेछौँ। हालेलुया। हामी संसारको व्यर्थ कुराहरूदेखि फर्कन आवश्यकता छ। जुन व्यर्थ छ, जुन बितेर जानेछ, जुन भले क्षणिक फाइदा होला, तर त्यसले हामीलाई हाम्रो गन्तव्यमा पुर्याउँदैन। अनि यो कुरादेखि हामी फर्कनु आवश्यकता छ। हालेलुया। हामीलाई अझ प्रष्टसँग अब यो कुराहरू बताउँदछ। दोस्रो राजा 17:13 र 15 हामी पाठ गर्नेछौँ। 13देखि दोस्रो राजा। अनि हामी यहाँ हेर्छौँ भने यहाँ 7देखि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि दोस्रो राजा म चाहिँ 13:12देखि म पाठ गर्नेछु। तपाईँहरूले 7देखि पढ्नुभयो भने अझ धेरै बुझ्न सक्नुहुन्छ। धेरै कुरा हामी पाउँदछौँ। जुन कुरा परमेश्वर घृणा गर्नुहुन्थ्यो अनि त्यो कुरा चाहिँ अनि इजरायलीले चाहिँ त्यो कुरा गरेको कारणले गर्दा चाहिँ अनि प्रभुले आह्वान गर्नुहुन्छ कि अब फर्कनको लागि चाहिँ, किनकि उनीहरूले जुन कुरा परमेश्वरलाई मन पर्दैन थियो, जुन संसारको नक्कल गर्ने कुराहरू होइन, अनि जुन परमेश्वरलाई विरुद्धमा मूर्ति पूजाहरू गर्ने कुराहरू, अनि त्यो कुराहरू गरेको कारणले गर्दा आज हामीले पनि जानेर वा नजानेर अनि हामीले पनि संसारको नक्कल गरिराखेका हुन्छौँ। अनि हामीले पनि त्यो संसारको राचन चलिराखेका हुन्छौँ। अनि हामीले पनि कति समयमा चाहिँ मूर्ति पूजा गरिराखेका हुन्छौँ। हामी यो नसोचौँ, हो भले हामीले देखिने मूर्ति पूजाहरू हामीले गर्न छोडेका छ, ढुङ्गालाई हामीले पुज्न छोडेका छौँ, तर हामीले अझै पनि हाम्रो हृदयमा कति मूर्तिहरूलाई पालिराखेका छौँ, जुन कुरा प्रभु घृणा गर्नुहुन्छ है। यसकारण हामी पाठ गर्नेछौँ 12, दोस्रो राजा 17को 12मा चाहिँ यसो लेखेको छ, परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नुभयो तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। परमप्रभुले आफ्ना सबै अगमवक्ता र दर्शीहरूद्वारा इजरायल र यहुदालाई गम्भीर चेतावनी दिनुभयो। तिनीहरूले आफ्ना खराब चाल छोड, मेरा आज्ञाहरू र वृद्धिहरू सम्पूर्ण व्यवस्था अनुसार पालना गर, जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरा दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिएँ। तर तिनीहरूले सुन्न मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरमाथि भरोसा गर्न इन्कार गरेका तिनीहरूले पिता पुर्खा झैँ तिनीहरू हट्टी भए। तिनीहरूले उहाँको मूर्ति र उहाँले तिनीहरूलाई पिता पुर्खासँग बाँध्नुभएको करार र तिनीहरूलाई दिनुभएको चेतावनी इन्कार गरे। तिनीहरू बेखम्मा मूर्तिपछि लागे र तिनीहरू आफै पनि बेखम्मा भए। तिनीहरूले आफ्नो वरिपरि भएका जातिहरूको नक्कल गरे। यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भन्न हुकुम गर्नुभएको थियो, उनीहरूले गरे झैँ तिमीहरू नगर, र परमप्रभुले तिनीहरूलाई मनाइ गर्नुभएको कुरा तिनीहरूले गरे। 16मा तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरको सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाको आकार ढालेर बनाएको दुईवटा मूर्ति र एउटा असेरा देवीको खम्बा बनाए। तिनीहरू आकाशका सबै तारामण्डलको सामुन्ने घोप्टो परेर बालको पूजा गरे, बालको पूजा गरे। आमेन है। अनि यो कुरा चाहिँ आज कतै न कतै हाम्रो जीवनबाट पनि भइराखेको छ, अनि मण्डलीबाट पनि यो कुराहरू भइराखेको छ है। यसकारण आज परमेश्वरले हामीलाई जुन कुरा नगर्नु है, यो कुरा चाहिँ राम्रो होइन, यसले चाहिँ तिमीहरूलाई तिमीहरूको गन्तव्यतामा पुग्नलाई बाधा ल्याउँछ भनेर प्रभुले हामीलाई आज्ञा गर्नुहुन्छ। आज हामीले पनि जानेर वा नजानेर हामीले पनि मूर्ति पूजा गरिराखेका हुन्छौँ। हामीले पनि जानेर वा नजानेर त्यो कुराहरूलाई हाम्रो वरपर भएका जातिहरूको या संसारको नक्कल हामीले गरिराखेका हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ, यो कुरा तिमीहरूले नगर भनिकन भन्नुहुन्छ। हालेलुया। यसकारण प्रियहरू, आज हाम्रो जीवनबाट पनि हामीले हरेक हप्ता वचन सुन्छौँ यहाँ अनलाइनमा विभिन्न कुराबाट प्रियहरू। अनि हामी चाहिँ अब हाम्रो गन्तव्य पुग्नु लागि चाहिँ अब हामीले चाहिँ यो कुरा पाठ सिक्नुपर्छ कि जुन कुरा पुर्खाहरूले गरे त्यो कुरा हामी नदोहोऱ्याउँ है। अब यो कुरा हामी पाठ सिकौँ, किनकि अब हामीलाई चाहिँ डल्लै वचन दिएको छ, किन त्यो कुराहरू पाठ सिक्नको लागि चाहिँ। यसकारण अब हामी साँच्चै नै फर्कनु आवश्यकता छ। उहाँको आज्ञाहरूलाई पालना गर्छौँ भने हामी फर्कनु आवश्यकता छ। हालेलुया। यसकारण प्रियहरू, आज वचनले यो कुरा हामीलाई चेतावनी दिँदछ कि अब हामीले परमेश्वरको जनहरूद्वारा बोलेको वचन हामीले सुन्न मात्रै होइन है, अनि त्यो कुरा सुनेर चाहिँ त्यो कुरा इन्कार नगरिकन अब फर्कनु आवश्यकता छ। यदि हामी फर्कँदैनौँ भने प्रभुको आशिषलाई होइन, प्रभुको अनुग्रहलाई होइन, प्रभुको करुणालाई होइन, तर प्रभुबाट आउने दण्डलाई हामीले भोग्नुपर्ने हुन्छ है। यसकारण समय हुँदा नै फर्कनुपर्छ प्रियहरू, किनकि हामी जे पनि गर्छौँ समय हुँदा नै गर्नु आवश्यकता छ। किनकि समय बितिसकेपछि चाहिँ हामी यो कुरा हामीलाई त्यो छुट छैन, किनकि उहाँले भन्नुभएको समयमा हामी फर्कनु आवश्यकता छ। हालेलुया, हालेलुया। यसकारण हामी संसारको नक्कल गर्ने कुराबाट हामी फर्कन आवश्यकता छ है। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि जुन कुरा परमप्रभु परमेश्वरले मनाइ गर्नुभएको छ अनि त्यो कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ है। परमप्रभुकहाँ फर्कन लागि चाहिँ हामीले गरेको, परमेश्वरको विरुद्धमा गरेको, परमेश्वरले मनाइ गर्नुभएको कुराहरू गरेको कुराहरूलाई पहिला स्वीकार गर्नुपर्ने हुन्छ है। जबसम्म हामी स्वीकार गर्दैनौँ तबसम्म हामी फर्कन सक्दैनौँ, किनकि उसले स्वीकार गरेकै छैन, ऊ कसरी फर्कन्छ है। अनि त्यो स्वीकार गर्नु अति नै आवश्यकता छ। जब हामी स्वीकार गर्छौँ तब मात्र हामी फर्कन सक्छौँ, किनकि हामीले यो कुरा भन्नु सक्नुपर्छ प्रभुको उपस्थितिमा गएर चाहिँ मैले यो कुरा तपाईँको विरुद्धमा गरेको छु, जुन कुरा तपाईँले मनाइ गर्नुभएको थियो, जुन कुरा तपाईँले इन्कार गर्नुभएको थियो, अनि त्यो कुरालाई मैले गरेको छु, म तपाईँको सामु आउँदछु। किनकि हाम्रो परमप्रभु अति दयालु हुनुहुन्छ। यदि हामी उहाँको उपस्थितिमा हामी आफैलाई नम्र भएर हामी जान्छौँ भने उहाँको हृदय ठुलो छ अनि उहाँले क्षमा गर्नुहुन्छ। हालेलुया। किनकि उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ, किनकि उहाँ प्रेमिलो प्रभु हुनुहुन्छ है। हाम्रो पापहरूलाई, हाम्रो अधर्महरूलाई उहाँले क्षमा गर्नुहुन्छ। हालेलुया। यसकारण हामी इजिकियल 18:27लाई पनि हामी पाठ गर्नेछौँ। तर यदि दुष्ट मानिसले आफूले गरेका दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ। यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। 32लाई पनि पाठ गर्नेछु। किनभने कसैलेको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। आमेन, हालेलुया। अनि वचन यो कुरा भन्दछ, यदि हामीले गरेको दुष्ट कामबाट हामी फर्कन्छौँ भने हामी बाँच्नेछौँ, हामी त्यो गन्तव्यमा पुग्नेछौँ। हालेलुया। त्यसैले दुष्टताबाट हामी फर्कनको लागि चाहिँ हामीले गरेका खराब कुराहरू, परमेश्वरको वचनभित्र गरेका कामहरूलाई हामीले त्यागिकन चाहिँ अब हामीले ठिक काम गर्नुपर्छ। ठिक काम गर्नलाई चाहिँ परमेश्वरको वचनलाई मनन गर्नुपर्छ, परमेश्वरको वचन पालना गर्नुपर्छ। यदि हामी परमेश्वरको वचनलाई पालना गर्छ भने हामी ठिक मार्गमा हिँड्छौँ, ठिक सङ्गतमा हिँड्छौँ, अनि ठिक सोच अनि ठिक विचार हामी विचार गर्दछौँ, सोच्दछौँ। आज किन हाम्रो हो हामीमा आउँछ, हामी विभिन्न प्रकारका सोचहरू पक्कै आउँछ, किन शैतानले विभिन्न प्रकारका सोचहरू हाम्रो हृदयमा, हाम्रो सोचमा सबै राम्रो सोचहरू आउँछ भन्ने छैन, नराम्रो सोच त पक्कै आउँछ। तर त्यो नराम्रो सोच आउँदै गर्दा पनि त्यसलाई हामीले इन्कार गर्नुपर्छ, त्यसलाई ताकि हामीले त्यो कुरालाई राज गर्न दिने भने कि त्यो कुरा हामीले विरोध गर्नुपर्छ, अनि त्यो कुरा इन्कार गर्नुपर्छ। हो आउँछ, पक्कै आउँछ, हामीहरू जीवनमा त्यो कुरा आउँछ, शैतानले ल्याउँछ। शैतानले ल्याउँदा पनि हामीले त्यो कुराहरूलाई विरोध गर्नुपर्छ, त्यो कुरा हामीले इन्कार गर्नु, किनकि प्रभुको वचनमा यो कुराहरू चाहिँ त्याग्नुपर्छ, यो कुरा चाहिँ परमेश्वरको वचन विरुद्ध छ भनिकन हामीले घोषणा गर्नुपर्छ। हालेलुया। त्यसैले प्रियहरू, अनि प्रभुको वचन यो कुरा बताउँदछ कि अब हामी चाहिँ उहाँको सामुन्ने गइकन स्वीकार गर्नुपर्छ। तब उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, अनि उहाँ हामीतिर फर्कनुहुन्छ, अनि उहाँको मुहार हामीतिर फर्काउनुहुन्छ, अनि उहाँको महिमा र उहाँको प्रकाशले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा प्रकाश गर्नुहुन्छ, उहाँले चम्काउनुहुन्छ। हालेलुया। यसकारण अब मण्डली फर्कने समय आएको छ। अब मण्डली चाहिँ अब साँच्चै नै फर्कने समय आएको छ, ताकि तब मात्र हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, राम्रो कुरा, एकदमै राम्रो कुरा प्रभुसँग समय बिताउँछ, तर प्रार्थना गर्दै गर्दा पनि हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु म तपाईँको सामु आएको छु, मेरो कमजोरीलाई, मेरो दुर्बलतालाई, मैले गरेको अधर्महरूलाई, मैले गरेको पापलाई तपाईँको सामु ल्याएको छु। अब मलाई तपाईँले लिनुहोस्, अब तपाईँले मलाई ग्रहण गर्नुहोस् भनिकन हामीले कुराहरू भन्नु आवश्यकता छ। हालेलुया। त्यसकारण प्रभु खुसी हुनुहुन्न हाम्रो जीवन दुःख आउँदै गर्दा, हामी त्यो मृत्युको बाटो जाँदै गर्दा चाहिँ उहाँ प्रसन्न हुनुहुन्न। यसकारण प्रभुको वचनले भन्दछ, तिमीहरू फर्क, पश्चाताप गर अनि बाँच भन्नुभएको छ। हालेलुया। परमेश्वरले हामीलाई यो कुराहरू भन्नुहुन्छ कि फर्क मेरो छोरा, मेरो छोरीहरू, अनि तिमीहरू बाँच भन्नुभएको छ। हालेलुया। हाम्रो जीवनमा दुःख कष्ट आएको, हाम्रो जीवन पतन भएकोमा परमेश्वर प्रसन्न हुनुहुन्न। एउटै मात्र प्रसन्न हुन्छ, त्यो शैतान हो। हाम्रो जीवन पतन हुँदै गर्दा, हाम्रो मण्डलीमा विकृति आउँदै गर्दा, हाम्रो मण्डलीमा विभिन्न प्रकारका समस्याहरू आउँदै गर्दा चाहिँ प्रभु दुखी हुनुहुन्छ। यसकारण प्रियहरू, अब हामी साँच्चै नै फर्कनुपर्छ। अब हामी प्रायः जसो हामी बोलीमा मात्रै, हामी भावनामा आएर मात्रै फर्केको जस्तो गरिराखेका छौँ, तर फेरि दोहोऱ्याएर हामी त्यही कुरामा हामी लागिराखेका छौँ भने प्रियहरू, हामी फर्केका छैनौँ। साँच्चै नै अबको दिनहरूमा मण्डली, अब हाम्रो काम र हाम्रो व्यवहारमा हामी फर्कनु आवश्यकता छ। अब गयो प्रियहरू, अब समय छैन प्रियहरू, किनकि हामी यो दिनहरू यस्तो दिनहरूमा छौँ, हामी अन्तिम दिनको पनि हामी अन्तिम दिनहरूमा छौँ। समय यही नै हो, हामी यो फर्कने समय। हामी यो नसम्म प्रभुको अनुग्रह छ, पक्कै छ प्रियहरू, प्रभुको अनुग्रह हाम्रो जीवनमा छ, तर समय छ त्यसको पनि। अब यो समय चाहिँ फर्किनको लागि उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 32:5 हामीलाई यसरी बताउँदछ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ, मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन, हालेलुया। साँच्चै नै प्रिय, के हामीले आज स्वीकार गरेका छौँ? सबैभन्दा हामीलाई गाह्रो कुरा यही नै हो। मैले गरेको छु यो कुरा भन्न हामी त्यो कुरालाई भन्नलाई साह्रै गाह्रो मान्छौँ। प्रभुको उपस्थितिमा गएर भन्नुहोस्। प्रभुसँग समय बिताउँदाखेरि हामी यो कुरा भन्न सक्छौँ।
ताकि हामी सबैको माझमा भन्नुपर्छ भन्ने छैन, किनकि प्रभु हरेक समय तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रभुलाई भनौँ, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु। अनि वचनले यो कुरा भन्दछ, यदि हामीले उहाँको सामुन्ने हाम्रो अधर्महरूलाई, हाम्रो पापहरूलाई लुकाएनौँ भने परमप्रभुले हामीलाई स्वीकार गर्नुहुन्छ अनि उहाँले हाम्रो सबै पापको दोषहरू क्षमा गर्नुहुन्छ। हालेलुया। यसकारण प्रियहरू, अब फर्कौँ प्रियहरू, अब हामी बढ्नको लागि, हामी अगाडि बढ्नको लागि, हो समस्या पक्कै आउँछ, अल्झाउने कुराहरू पक्कै आउँछ। यो अल्झाउने कुरा आउँदै गर्दा पनि हामी ख्रीष्ट येशूलाई हेरेर जिउँ, ख्रीष्ट येशूको वचनमा रहेर जिउँ। उहाँले नै सहायता गर्नुहुन्छ। हरेक समय उहाँ हाम्रो साथमा हुनुहुन्छ। आज हामीले उहाँलाई त्यो प्राथमिकता नदिएको कारणले गर्दा, उहाँलाई हामीले त्यो समय नदिएको कारणले गर्दा, आज हामीले उहाँलाई काम गर्न नदिएको कारणले गर्दा फेरि मात्रै हो। उहाँ त हरेक समय, हरेक दिन, हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टा उहाँ हामीलाई चलाउन चाहनुहुन्छ। हालेलुया। तर हामी हड्डी भएर, हाम्रो दिदीले भन्नुहुन्छ त्यो हड्डी हृदयहरू चाहिँ तोड्नुहोस् भनेर हामी प्रार्थना गर्ने कुरा भन्नुहुन्छ। अब त्यो हड्डी हृदयहरू चाहिँ तोडिने आवश्यकता छ है। त्यो कठोर हृदय तोड्नु, किनकि जबसम्म त्यो कठोर हृदय बोकेर हिँड्छौँ, त्यो हड्डी हृदय बोकेर हिँड्छौँ नि, हामी फर्काउँदैन, ठिकै छ यो जीवन ठिकै छ भनेर हामी आफ्नै तरिकाले जिउँछौँ। किनकि जुन कुराहरू हाम्रो पुर्खाहरूले जिउनु भयो, त्यो हड्डी हृदय भएर जुन कुरा प्रभुलाई मन पर्ने त्यो कुराहरू उहाँहरूले जिउनु भयो। यस कारण उहाँहरू त्यो गन्तव्य स्थान नपुगिकन आधा बाटोमा नै नष्ट हुनुभएको कुरा हामी पाउँदछौँ। आज हामी यत्तिका विश्वास गर्छौँ, प्रभुको उपस्थितिमा आउँछौँ, आराधना गर्छौँ, वचन सुन्छौँ, हामी पनि आफ्नो गन्तव्य स्थलमा नपुगिकन बिचैमा हामी नष्ट भयो भने प्रभु यत्तिका गरेको के काम लाग्यो? त्यसैले हामीले गरेको विश्वास चाहिँ व्यर्थ नहोस्, हामीले प्रभुमा जिएको जीवन चाहिँ व्यर्थ नहोस्, ताकि हाम्रो डेस्टिनेसन छ जुन, अनि त्यो इनाम उहाँले राख्नुभएको त्यो इनाम पाउनको लागि पनि हामी अब हाम्रो दुष्ट चालबाट फर्कनु नै पर्ने हुन्छ। त्यो संसारको रीतिरिवाजदेखि, संसारको त्यो घिनलाग्दो कुरादेखि हामी फर्कनु नै पर्ने हुन्छ र दुष्ट विचारलाई त्यागेर चाहिँ अब परमप्रभुतिर हामी फर्कनु नै पर्ने हुन्छ। हालेलुया। यशैया 55:7 पनि हामी पाठ गरौँ। यसै लेखेको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्, परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। हालेलुया। यदि हामीले आफूलाई नम्र पारेर अनि उहाँको उपस्थितिमा जान्छौँ भने, उहाँतर्फ फर्कन्छौँ भने, उहाँको वचनतिर फर्कन्छौँ भने, उहाँको उपस्थितिमा फर्कन्छौँ भने उहाँले हामीलाई सित्तैमा क्षमा गर्नुहुन्छ। हालेलुया। यसको लागि हामीले पनि मूल्य चुकाउनु पर्ने हुन्छ प्रियहरू, हामीले पनि त्यसको लागि मूल्य चुकाउनु पर्ने हुन्छ। हामीले पनि जुन दुष्ट मार्गहरू छ, हो त्यो अधर्मीले हिँड्ने मार्गहरू छ, त्यो विचारहरू छ, त्यो कुरालाई त्याग्नु पर्ने हुन्छ अनि जिउँदो परमेश्वरका हामी फर्कनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। यसकारण हामीले अब मैले अघि पनि भने, अब हाम्रो हृदयहरू फटाएर चाहिँ हामी फर्कनु आवश्यकता छ। वचनले यो कुरा हामीलाई आह्वान गर्दछ कि अब हामी चाहिँ उहाँका चाहिँ हाम्रो त्यो पश्चातापी हृदय लिएर, तोडिएको हृदय लिएर चाहिँ साँच्चै नै अब हामी त नम्र हृदय भइकन चाहिँ, अब हामी चाहिँ हाम्रो हृदयहरू फटाइकन चाहिँ अब हामी उहाँको उपस्थितिमा आउनु आवश्यकता छ। हामी योएल 2:12 र 13 यसै लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले नै तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन, हालेलुया। है यसकारण प्रियहरू, अब हामी सम्पूर्ण हृदयले फर्कने आवश्यकता छ। उपवास बस्दै हामीले गरेका परमेश्वरको विरुद्धमा गरेका पापहरूलाई हामी स्वीकार गर्दै, शोक गर्दै अब हाम्रो हृदयहरू फटाइकन उहाँतर्फ फर्कनु आवश्यकता छ। साँच्चै नै मण्डली अब फर्कनु आवश्यकता छ। यदि मण्डलीमा जागृत आएको चाहन्छौँ भने, हाम्रो आफ्नो जीवनमा जागृत आएको चाहन्छौँ भने, अब हामी उपवास बस्दै, प्रार्थनामा समय बिताउँदै, हामी रुँदै शोक गर्दै चाहिँ उहाँतर्फ फर्कनु आवश्यकता छ। हामी बाइबलमा पनि यो कुरा पाउँदछौँ, किनकि जो परमप्रभुतिर फर्केको छ अनि उसको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। जो परमप्रभुतिर नभइकन जो चाहिँ मानिसतिर फर्केको छ अनि उसको मृत्यु भएको हामी यो कुराहरू पाउँदछौँ। हामी नयाँ करारमा हेर्छौँ भने येशू ख्रीष्टको चेला यहूदा इस्करियोतलाई हामी हेर्छौँ भने उसले परमेश्वरको विरुद्धमा परमेश्वरलाई नै, येशू ख्रीष्टलाई नै उसले बेचिदिएको थियो है। अनि तर पनि उसले फर्कनु पर्ने चाहिँ प्रभु येशूतिर थियो, तर उहाँ चाहिँ प्रभु येशूतिर नफर्केर चाहिँ मानिसहरूतिर गएको कारणले गर्दा चाहिँ उसले जीवन होइन, उसले मृत्यु चाखेको छ। ऊ मृत्यु उसले भोग्नु परेको छ। हामी हेर्छौँ भने येशू ख्रीष्टको चेला पत्रुसले पनि परमेश्वरलाई 3 चोटि इन्कार गर्नुभएको थियो, तर उसले चाहिँ त्यो मानिसतिर होइन तर प्रभुतिर फर्केको कारणले गर्दा चाहिँ अनि पत्रुसको जीवनबाट चाहिँ परमेश्वरले शक्तिशाली, प्रभुले चाहिँ अचम्मको कामहरू गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यदि परमप्रभुतिर हामी आफैलाई नम्र भइकन अनि हामीले परमेश्वरको विरुद्धमा गरेका कुराहरूलाई स्वीकार गरेर हामी फर्कन्छौँ भने हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ, उहाँले अलौकिक काम गर्नुहुन्छ। उहाँ हरेक समय चाहनुहुन्छ कि हामी फर्केको चाहनुहुन्छ अनि हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्न चाहन्छ, हाम्रो मण्डलीले प्रभुले शक्तिशाली काम गर्न चाहनुहुन्छ। तर हामी फर्कनै चाहनौँ, हामी आफै हड्डी भएर, हामी कठोर हृदय भइकन हामी आफ्नै घमण्डमा जिउँछौँ भने प्रियहरू, हाम्रो जीवनमा शक्तिशाली काम हुन सक्दैन। किन? परमेश्वर चाहनुहुन्छ हामी फर्केको र हाम्रो जीवनबाट प्रभुले शक्तिशाली कामहरू गरेको उहाँ चाहनुहुन्छ। हालेलुया। किनकि हामी जब फर्कन्छौँ अनि उहाँको वचन भन्दछ, किनकि उहाँ चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ रिस गर्नुमा ढिला हुने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ प्रेममा भरिपूर्ण परमेश्वर हुनुहुन्छ। जब हामी फर्किँदैनौँ, जब हामी उहाँको विरुद्धमा काम गर्छौँ नि, अनि उहाँले चाहिँ हाम्रो जीवनमा त्यो विपत्ति ल्याउँदै गर्दा चाहिँ उहाँ दुखित हुनुहुन्छ, किनकि उहाँ चाहिँ हाम्रो जीवनमा आशिष भएको चाहनुहुन्छ। अघि हामी आराधना गर्दै गर्दा उहाँको नदी, त्यो आशिषको नदी, त्यो जीवनको नदी भएको चाहनुहुन्छ। तर हाम्रो हड्डीपनको कारणले गर्दा चाहिँ, हाम्रो आफ्नो घमण्डको कारणले गर्दा चाहिँ, आज हामीले उहाँको विरुद्ध गरेको कारणले गर्दा चाहिँ हाम्रो जीवनमा आशिषको नदी होइन, तर हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारका विपत्तिहरू आइराखेको हुन्छ। त्यसकारण प्रियहरू, अब हामी फर्कनु आवश्यकता छ। हालेलुया। किनकि जब हामी फर्कन्छौँ नि, उहाँले हाम्रो अपराधहरू चाहिँ बादल झैँ र अनि बिहानीको कुहिरो झैँ चाहिँ उहाँले हटाइदिनु हुनेछ। अनि वचनले यो कुरा त फर्केर आइज, मैले तँलाई मोलतिर किनेको छु। त्यसकारण प्रियहरू, हामी आफ्नै होइनौँ, हामी यो कुरालाई बोली मात्र सीमित राख्छौँ। हामी चाहिँ उहाँको मन्दिर हो भन्छौँ, अनि हामी चाहिँ उहाँले किन्नुभएको होइन, उहाँले हामीलाई आफ्नो रगत तिरेर किन्नुभएको हामी जातिहरू भन्छौँ। तर हामी यो कुरा यदि उहाँले किन्नुभएको छ नि, अब उहाँको उपस्थितिमा फर्कनु आवश्यकता छ। अनि उहाँले चाहनुभएको जस्तो जीवन जिउनको लागि चाहिँ उहाँको वचन अनुसार जिएको छ, उहाँको वचन अनुसार जिएको चाहिँ उहाँ चाहनुहुन्छ। हालेलुया। आज हाम्रो प्रार्थना किन सुनाइ हुँदैन? हामी धेरै प्रार्थना गर्छौँ कति समयमा, तर हाम्रो प्रार्थना सुनाइ किन हुँदैन? किनकि पहिलो कुरा हामीले हाम्रो पापै स्वीकार गरेका छैनौँ, हामी उहाँतिर फर्केका छैनौँ, हाम्रो हृदयलाई उहाँतिर लगाएकै छैनौँ। अनि कहाँ प्रभु अनि हाम्रो प्रार्थना सुनाइ हुन्छ? जब हामीले हाम्रो दुष्ट चाल छोडेर चाहिँ अनि उहाँको उपस्थितिमा जान्छौँ, अनि उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, अनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, अनि हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। हालेलुया। हामी त चाहन्छौँ हाम्रो जीवनमा प्रभुले शक्तिशाली काम गरेको चाहन्छौँ, हाम्रो जीवनमा आशिष आएको चाहन्छौँ, हाम्रो जीवनमा सुस्वास्थ्य आएको चाहन्छौँ, हाम्रो जीवनमा समृद्धि आएको चाहन्छौँ। तर हाम्रो जीवन चाहिँ संसारकै नक्कल गरेर जिराखेका छौँ, संसारकै तरिकाले जिराखेका छौँ भने प्रियहरू, हाम्रो प्रार्थनाको सुनाइ नहुनुको कारण यो पनि हो है। प्रार्थना गर्नु एकदमै राम्रो हो, तर प्रार्थना गर्दा पनि हामीले परमेश्वरको वचन अनुसार प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण छ है। किनकि हामी सबैजना थाहा छ, किनकि जब हामीले हाम्रो पापहरू स्वीकार गरेर हाम्रो दुष्ट चालहरू त्यागेर चाहिँ हामी प्रभुको उपस्थितिमा जान्छौँ नि, अनि उहाँले चाहिँ हाम्रो मण्डललाई, हामीलाई, हाम्रो देशलाई अनि स्वस्थ तुल्याउनुहुन्छ। हाम्रो जीवनलाई चाहिँ उहाँले स्वस्थतामा डोर्याउनुहुन्छ, हाम्रो जीवनलाई चाहिँ उहाँले सही मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। तर यदि हामी हड्डी हुन्छौँ, यदि हामी कठोर हुन्छौँ भने नि हाम्रो प्रार्थनाको उत्तर आउन गाह्रो नै हुन्छ है। कति समय हाम्रो प्रार्थनाको उत्तर नआउँदै गर्दा हामीले अब आफूलाई आफूलाई जाँच्नुपर्ने समय आएको छ। मैले परमेश्वरको विरुद्धमा गरेका कुराहरू के मैले स्वीकार गरेको छु? के मैले संसारको चाल चलन छोडेको छु? के परमेश्वरले नगर भन्ने कुराहरू मैले गरिराखेको छु? यो कुराहरू चाहिँ अब हामीले चाहिँ सोच्नु अति नै आवश्यकता छ। यो कुराहरूलाई मनन गर्नु आवश्यकता छ, अनि हामी फर्कनु आवश्यकता छ। हालेलुया, हालेलुया। यसकारण प्रियहरू, अब हामी चाहिँ फर्कन आवश्यकता छ है। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, किनकि भजन सङ्ग्रह 119 को 37, 36 र 37 मा यो कुराहरू हामीलाई बताउँदछ। हामी पाउँदछौँ, मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन, व्यर्थको कुरा हेर्नदेखि मेरो आँखाहरूलाई फर्काउनुहोस्, तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। अब हामीले यो कुराहरू भन्नुपर्छ। हामीले हेर्दै गरेको सामाजिक सञ्जालमा सबै कुरा राम्रो आउँछ भन्ने छैन प्रियहरू। हो, कति समयमा नराम्रो कुराहरू नै आउँछ। अनि के हामीले प्रार्थनामा यो कुरा भनेका छौँ? मेरो हृदयलाई तपाईँको वचनतिर फर्काउनुहोस्, मेरो आँखाहरूलाई त्यो पाप गर्ने कुरामा होइन, मेरो आँखाहरूलाई व्यर्थ कुरामा होइन, तर तपाईँको वचनतिर फर्काउनुहोस् भनेर के हामीले भनिराखेका छौँ? किनकि कति समयमा हामी केही कुरालाई हामीले मनोरञ्जनको रूपमा लिइराखेका छौँ, जुन कुरा परमेश्वरले मनाइ गर्नुहुन्छ। साँच्चै यो वचन भन्दै गर्दा चाहिँ आज के हामीले यो कुरा प्रभुलाई भनेका छौँ? आज यो कुरा हामीले भन्नु आवश्यकता छ। परमप्रभु परमेश्वर, मेरो हृदयलाई तपाईँको वचनतिर फर्काउनुहोस्, मेरो आँखाहरूलाई तपाईँको वचनतिर लगाउन प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर के हामीले भनिराखेका छौँ? आज हामीले विभिन्न कुराहरूमा, व्यर्थको कुराहरूमा, संसारिक कुराहरूमा हामीले हृदयलाई, हाम्रो आँखाहरूलाई एक क्षणिक आनन्दको लागि चाहिँ, क्षणिक मनोरञ्जनको लागि चाहिँ हामीले त्यो समयमा समय बिताइराखेका छौँ। त्यो समय चाहिँ प्रभुसँग बिताउने समय हुनसक्छ, त्यो समय चाहिँ उहाँका आएको फर्कने समय हुनसक्छ, तर हामीले व्यर्थको कुराहरूमा हामीले हाम्रो हृदयलाई लगाइराखेका छौँ भने, हाम्रो आँखाहरूलाई त्यो व्यर्थ कुरामा लगाइराखेका छौँ भने भन्नुहोस्, त्यो व्यर्थ कुरादेखि मेरो आँखाहरूलाई फर्काउनुहोस्, तपाईँको वचन अनुसार मेरो प्राणलाई बचाउनुहोस् भनिकन भनौँ प्रियहरू। अब मण्डली चाहिँ व्यर्थ कुरामा होइन, अब प्रभुको वचनमा मन लगाउने हुनुपर्छ। प्रभुको वचनलाई मन लगाइकन अब अगाडि बढ्ने मण्डली चाहिँ सुलेमानी एकीकृत मण्डली हुन आवश्यकता छ। हालेलुया। के हामीले भनेका छौँ? हो, लाग्छ, हामीले पनि रमाइलो लाग्छ, एकछिन मनोरञ्जन पक्कै लाग्छ। त्यो क्षणिक मनोरञ्जनले हामी त्यो गन्तव्यलाई हामी गुमाइराखेका हुन्छ प्रियहरू। हामी त्यो गन्तव्यलाई हामी भुलिराखेका हुन्छौँ। हाम्रो जुन मार्ग छ, त्यो जुन मार्ग सिद्ध छ, त्यो मार्गहरूमा हामी हिँड्न भुलिपठाउँछौँ। कारण त्यो व्यर्थ कुराहरूले हाम्रो हृदयमा राज्य गर्छ। त्यो कुराहरूले हामीलाई एक दिन, एक दिन, एक दिन भन्दै, दुई दिन भन्दै त्यो कुराहरूले हामीलाई झन् धेरै मन पराउँछ। किनकि हामी हेर्छौँ भने सामाजिक सञ्जालमा पनि जुन कुरा प्रभुले मनाइ गर्छ त्यो कुरा हामी हेर्छौँ, बढ्दै जान्छ। जति हेर्छौँ झन् धेरै आउँछ, झन् धेरै नोटिफिकेसन आउँछ है। यसकारण त्यो कुराहरू हामीले इन्कार गर्छ भने त्यो आउँदैन। अब जुन कुरालाई बढी हामी हेर्छौँ त्यो कुरा हामीलाई हेर्न मन लाग्छ। हो, भले हेर्दै गर्दा एकछिन रमाइलो हुन्छ, हाँसी मजाक पनि होला होइन, मनोरञ्जन पनि होला, तर त्यो कुरा चाहिँ परमेश्वरको वचन विरुद्ध छन् प्रियहरू। त्यो कुरातिर हामी फर्कनु आवश्यकता छ। हालेलुया। तब मात्र हामी बढ्न सक्छौँ, तब मात्र हाम्रो जीवनमा प्रभुले शक्तिशाली काम गर्नुहुन्छ, तब मात्र हाम्रो जीवनमा, हाम्रो मण्डलीमा चाहिँ परिवर्तन आउँछ, तब मात्र हाम्रो मण्डलीमा चाहिँ एकता आउँछ, प्रेम आउँछ। यदि हामीले गलत कुरामा मन लगाएको छ भने हामी एकतामा आउन सक्दैनौँ, हामीले प्रेममा चल्न सक्दैनौँ। किन हामीले गलत कुरामा मन लगाएको, यदि हामीले परमेश्वरको वचनमा मन लागेको छ भने एकतामा आउनको लागि यति गाह्रो चाहिँ हामीलाई पर्दैन। किनकि परमेश्वरको वचन हामी हृदयमा राखेका छौँ भने प्रियहरू, हामी प्रभुको उपस्थितिमा आउनको लागि, मण्डली एकता र प्रेममा चल्नको लागि हामीलाई गाह्रो पर्दैन। किनकि हामीभित्र वचन छ, हामीभित्र परमेश्वर हुनुहुन्छ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ भने हामी अटोमेटिकली प्रेममा आउँछौँ, हामी अटोमेटिकली एकअर्कालाई क्षमा दिन सक्छौँ। आज हामीले क्षमा दिन नसक्नुको कारण नै यही हो, हामीले अझै त्यो कुराहरूलाई त्याग्न सकिरहेका छैनौँ। हामी अझै फर्किन सके, हामी फर्कनु भनेकै हामी एकअर्कालाई क्षमा दिनु हो, हामी फर्कनु भनेकै एकअर्कालाई प्रेम गर्नु हो, हामी फर्कनु भनेकै प्रेममा चल्नु हो। यदि हामी त्यो कुरा भइराखेको छैन भने हामी फर्केका छैनौँ, हामी अझै त्यही घिनलाग्दो कुराहरूमा अल्झिराखेका छौँ, जुन कुराहरू प्रभुले इन्कार गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, अब हामी फर्कनु आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसै हाम्रो स्वार्थी कुराहरूमा, त्यो स्वार्थ लाभतिर होइन, तर अब हामी त्यो अनन्त जीवन दिने परमेश्वरको वचनमा फर्कनु आवश्यकता छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। यसकारण आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो खराब सोचबाट, हाम्रो खराब विचारहरूबाट, खराब सङ्गतहरूबाट, हाम्रो पुरानो पापमय स्वभावहरूबाट चाहिँ अब हामी फर्कनु आवश्यकता छ। हालेलुया। हामी फर्कनु आवश्यकता छ प्रियहरू, किनकि त्यो कुरालाई हामीले राज गर्न दिने होइन, त्यो कुरा तोडिकन चाहिँ अब हामी चाहिँ फर्कनु आवश्यकता छ। यसकारण हामी प्रभुको उपस्थितिलाई चाहन्छौँ भने, अनि उहाँको अनुग्रहलाई चाहन्छौँ भने, उहाँको आशिषलाई चाहन्छौँ भने, हाम्रो जीवनमा त्यो साँचो जागृतिलाई हामी अनुभव गर्न चाहन्छौँ भने, हामी त्यो कुराहरूलाई महसुस गर्न चाहन्छौँ भने अब प्रभुको उपस्थितिमा हामी नम्र भएर फर्कन आवश्यकता छ। हालेलुया, हालेलुया। यदि हाम्रो जीवनमा उहाँको क्रोधबाट हामी उम्किनको लागि चाहिँ अनि हामी उहाँले राख्नुभएको इनामलाई प्राप्त गर्नु छ भने अब सही मार्गमा फर्कन आवश्यक छ। त्यो सही मार्ग चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। अनि उहाँ मात्रै हुनुहुन्छ मार्ग, सत्य मार्ग उहाँ हुनुहुन्छ। यदि हामी चाहिँ त्यो उहाँको त्यो दन्किने त्यो दण्डबाट, त्यो क्रोधबाट हामी बचेका चाहन्छौँ भने अब हामी फर्कनु पर्ने हुन्छ। र जुन इनाम हाम्रो निम्ति उहाँले राख्नुभएको छ त्यो इनाम पाउनको लागि पनि हामी फर्कनु आवश्यकता छ। त्यसैले उहाँको धार्मिक मार्गमा हामी पूर्ण रूपमा हामी विश्वासयोग्य भएर हामी फर्कनु आवश्यकता छ। विश्वासयोग्य भएर, किनकि हाम्रो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यसकारण अब उहाँलाई पछ्याउनेहरू, उहाँलाई विश्वास गर्नेहरू पनि अब विश्वासयोग्य भएर चाहिँ अब फर्किकन उहाँहरूको मार्गमा हिँड्नु आवश्यकता छ। हालेलुया। यसकारण हाम्रो गन्तव्यमा पुग्नको लागि पनि हामी फर्कनु पर्यो। यदि हामी यही मार्गमा हिँड्नु, त्यही दुष्ट मार्गमा हिँडिरहेको छ भने, जुन प्रभु इन्कार हो त्यो मार्गमा हिँडिरहेको छ भने हामी कहिले पनि त्यो गन्तव्यमा पुग्न सक्दैनौँ है। त्यसकारण प्रभुको वचन यो कुरा भन्दछ, तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। तिमीहरूको दोमनको हृदयहरू चाहिँ हामीले त्याग्नुपर्छ। हामी कति दोमन भरेको हुन्छ, प्रभुको मार्गमा हिँड्यौँ र संसारको मार्गमा हिँड्यौँ, र वचनले त्यो कुरा हामीलाई इन्कार गर्दछ। याकुब 4:8 पदले हामीलाई यो कुराहरू प्रष्टैसँग बताउँदछ। ईश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। आमेन। अनि हामीले चाहिँ हामी दोमन हुनु भएन, हामी एकै हृदय हुनु पर्यो, त्यो विश्वासयोग्य हृदय हुनु पर्यो, त्यो फर्कने हृदय हुनु पर्यो। म फर्क्यौँ कि नफर्कौँ त्यो खालको हृदय चाहिँ अब हामीले त्याग्नु पर्ने हुन्छ। के साँच्चै हामी प्रभुको नजिक आएका छौँ त? के हामी साँच्चै त्यो तोडेको हृदय लिएर, के हामी पश्चाताप हृदय लिएर हामी के प्रभुको उपस्थितिमा आएका छौँ? किनकि उहाँको वचनले भन्दछ, तोडेको हृदय र पश्चाताप हृदयलाई उहाँ तिरस्कार गर्नुहुन्न, अनि त्यो हृदयबाट निस्केको आराधनामा उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ। हालेलुया। के हामीले उहाँलाई प्रसन्न जीवन, उहाँलाई प्रसन्न भएर जीवन जिउनको लागि हामी फर्कनु पर्ने हुन्छ। उहाँको उपस्थितिमा हामी जब फर्कन्छौँ तब मात्र हाम्रो जीवनमा प्रभुलाई महिमा हुन्छ। हामीले गर्दै गरेको आराधना यदि हामी फर्केका छैनौँ प्रभुको उपस्थितिमा, हामीले दुष्ट चालहरू छोडेका छैनौँ, संसारिक त्यो नकल गर्न छोडेका छैनौँ भने तपाईँ जतिसुकै कराउनुहोस्, रुनुहोस्, तपाईँले गरेको आराधना प्रभु प्रसन्न हुनुहुन्न। जब हामी फर्कन्छौँ, जब हाम्रो अपराधहरूलाई मानिलिएर हामी फर्कन्छौँ, जब हामी तोडिएको हृदय लिएर अनि त्यो पश्चाताप लिएर हामी आउँछौँ, त्यो आराधनाद्वारा चाहिँ प्रभु प्रसन्न हुनुहुन्छ। त्यो आराधनाद्वारा चाहिँ त्यो बन्धनहरू, त्यो साङ्लाहरू तोडिन सुरु गर्दछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी फर्कनु भनेको चाहिँ अब हामी फर्कनुको एउटा कारण चाहिँ अब हामी चाहिँ आफूलाई नम्र पारेर चाहिँ उहाँको वचनलाई पालना गर्नको लागि फर्कन्छौँ। हामी किन फर्कन्छौँ? प्रभुको वचनलाई पालना गर्नको लागि। हामी किन फर्कन्छौँ? उहाँको मार्गमा हिँड्नको लागि। हामी किन फर्कन्छौँ? उहाँमा विश्वासयोग्य भएर जिउनको लागि। अनि हाम्रो गन्तव्य, हाम्रो जुन मार्ग छ त्यो मार्गमा हिँड्नको लागि फर्कन्छौँ, जुन मार्गले एक दिन हामीलाई स्वर्गमा पुर्याउँछ, जुन सत्य मार्ग छ। हालेलुया। हामी फर्कन्छौँ उहाँबाट आउने महिमालाई बोक्नको लागि, उहाँबाट आउने ताजा अभिषेकलाई लिएर हामी अझ शक्तिशाली भएर चाहिँ जिउनका लागि चाहिँ हामी फर्कन्छौँ। त्यसकारण प्रियहरू, हामी फर्कनु आवश्यकता, किनकि परमप्रभु भलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, अनि हामी फर्कनु आवश्यकता छ। म अन्तिम खण्डलाई पढ्नेछु, समय भइसकेको छ। अन्तिम खण्ड प्रेरित 3:19 पद हामी पाठ गर्नेछौँ। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटुन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। अब हाम्रो जीवनमा आनन्दको समय आउनको लागि, हाम्रो मण्डलीमा आनन्दको समय आउनको लागि, हाम्रो मण्डलीमा जागृतिको समय आउनको लागि, हाम्रो मण्डलीमा परिवर्तनको समय आउनको लागि चाहिँ अब हामी फर्कनु पर्ने रहेछ, पश्चाताप गर्दै फर्कनु पर्ने रहेछ है। यसकारण प्रियहरू, अब हामी पश्चाताप गर्दै हामी फर्कनु पर्नेछ। हाम्रो पाप, हाम्रो अधर्महरू मेटिनको लागि चाहिँ अब हामी उहाँको उपस्थितिमा फर्कनु पर्ने कुराहरू, अनि परमप्रभुको उपस्थितिबाट चाहिँ उहाँको आनन्दको समय हाम्रो जीवनमा आउँदैछ, आउँदैछ। हालेलुया, हालेलुया। साँच्चै नै हाम्रो सुलेमानी मण्डलीमा चाहिँ साँच्चै नै उहाँको उपस्थिति आउँदैछ। त्यो समय आउँदैछ अगाडि बढ्नको लागि, त्यो समय आउँदैछ हामी जागृतिमा बस्नको लागि, त्यो समय आउँदैछ हामी हरेकको जीवनमा प्रभुले शक्तिशाली काम गर्ने समय आउँदैछ। यदि हामी इमान्दार भएर यदि फर्कन्छ भने, यदि हामी हट्टी भएर चाहिँ अझै त्यो घमण्डलाई भुलेर चाहिँ कठोर हृदय बोक्छ भने प्रियहरू, त्यो कल्पना मात्रै हो, कहिले पनि त्यो कुरा हाम्रो जीवन हुन सक्दैन। साँच्चै नै अब सुलेमानी एकीकृत मण्डलीमा चाहिँ साँचो प्रकाश आउनको लागि चाहिँ, साँचो जागृति आउनको लागि चाहिँ आजको वचन चाहिँ हामी फर्कनु आवश्यकता छ। हालेलुया। प्रभुलाई महिमा भएको। त्यसैले प्रियहरू, हामी फर्कन्छ भने उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, उहाँले हामीलाई फेरि पनि ग्रहण गर्नुहुन्छ। हामीले जुन प्रार्थना गरिराखेका छौँ होशे 14:2 पद, हामी परमप्रभुकहाँ वचन लिएर फर्कौँ अनि हामी उहाँलाई भनौँ, हाम्रो पापहरू क्षमा गर्नुहोस्। अनि उहाँलाई भनौँ, हामीलाई अनुग्रहपूर्वक ग्रहण गर्नुहोस् र हामी फेरि पनि तपाईँलाई मनपर्ने हृदयको ओठको फलहरू चढाउन सकौँ भनेर हामी उहाँलाई भनौँ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। हामी आफ्नै बल ताकतले सक्दैनौँ। पवित्र आत्मा जो हामीसँग हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। तपाईँ सम्पूर्णलाई एकदमै धन्यवाद। म विश्वास गर्छु आजको वचनद्वारा म विश्वास तपाईँले आशिषित हुनुभएको छ। आजको वचनद्वारा साँच्चै नै अब हामी फर्कन आवश्यकता छ। अनि हाम्रो जीवनमा चाहिँ प्रभुले, मण्डलीमा चाहिँ अब प्रभुले जागृति ल्याउँदै हुनुहुन्छ। हामी त्यो कुरामा निरन्तर प्रार्थनामा, अब प्रार्थनामा मात्रै, अब व्यवहारमा पनि फर्कनु पर्ने हुन्छ प्रियहरू। प्रार्थनामा हामी भन्छ फर्कनुहोस्, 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 तर हाम्रो व्यवहार मिलेन भने प्रियहरू हुँदैन, हुँदैन, हुँदैन। अब हाम्रो प्रार्थना सँगसँगै, वचन सुने सँगसँगै अब हाम्रो काम र व्यवहारमा पनि अब हामी साँच्चै फर्कनु आवश्यकता छ। अनि त्यो फल चाहिँ हामी अवश्य पनि हाम्रो जीवनमा देखिनेछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामी परमेश्वरलाई हामी यो समय जोरदार ताली बजाएर।